राखिहाल्नुभयो। म धेरै विषय त्यहाँ प्रस्तुत गर्दिनँ, दुई तिनवटा विषयहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिले त जसरी सीताराम कमरेडले भन्नुभयो, अहिलेको शासन सत्ता चलाउनेहरूले एउटा के गरेका छन् भनेदेखि भ्रमको खेती गरेका छन्। भ्रमै भ्रममा चाहिँ जनतालाई अन्यलमा पारेका छन्। अहिले त्यो भ्रम चाहिँ झन् बढेर गएको छ। जस्तो उदाहरणको लागि एक थरी चाहिँ राजावादी भन्नेहरूले के भन्छन् भनेदेखि यो व्यवस्थाको विकल्प चाहिँ राजतन्त्र हो, अब राजा फर्काउनुपर्छ भन्छ। अनि यो व्यवस्थाले चाहिँ किन केही पनि गरेन, किन व्यवस्थाले चाहिँ जनतालाई चाहिँ सम्बोधन गर्न सकेन जनताका मागहरूलाई? त्यो त मागलाई सम्बोधन गर्नु पर्थ्यो। इतिहासले चाहिँ यहाँका पार्टीहरूलाई त्यो अवसर दिएको थियो, तर उनीहरूले त्यो अवसर पुरा गर्न सकेनन्। उनीहरू नितान्त स्वार्थमा, आफ्नो व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ र पार्टीको स्वार्थमा चाहिँ लागे उनीहरू। र चाहिँ जनताका समस्याहरू त्योंका त्यों मात्रै भएनन् कि त्योभन्दा समस्या झन् झन् विकराल हुँदै गए। जस्तो उदाहरणको लागि भन्नुहोस्, हाम्रो देश मान्छेहरूले अनुमान गरिराखेका छन् अब देशमा युवाहरू छैनन्, युवाहरू जम्मै विदेशिएका छन्। हुँदाहुँदै नेपालको नाम बदलिएर अब चाहिँ यो चाहिँ बुढाहरू अथवा अब कहीँ हिँड्न नसक्ने मान्छेहरूको चाहिँ एउटा वृद्धाश्रमको रूपमा परिणत हुन्छ भनेर मान्छेले उपहास गरिरहेका छन्। हुन पनि युवाहरूले हो देशमा परिवर्तन ल्याउने, विकास गर्ने सबै काम त युवाहरूले हो। युवाहरूलाई यहाँ बस्ने स्थिति नै छैन। 10, 12, 14 वर्ष भइसकेपछि सबै यहाँ युवाहरू भन्न थाल्छन् अब कोही अमेरिका जाने, कोही चाहिँ बेलायत जाने सपना देख्न थाल्छन् र नेपालमा बस्ने कसैको पनि मन हुँदैन। किन यति सुन्दर देशमा बस्न चाहँदैनन् भने यहाँ बसेर टिक्न सकिँदैन। मान्छेहरूलाई त्यही लागेको छ, अब यहाँ बसेर त भोक भोकै मर्नुपर्छ भन्ने मान्छेले खतरा देखेका छन्। त्यस हुनाले मान्छेहरू यहाँ बस्न चाहँदैनन्। युवाहरूको सङ्ख्या महिनै पछि घट्दै गइरहेको छ। त्यसकारण यो समस्यालाई हल गर्ने कि नगर्ने? यो पार्टीहरूको जुन सरकार छ यो समस्या हल गर्न सक्यो भन्दाखेरि सकेन। त्यसको फाइदा कसले उठायो त भन्दाखेरि राजावादीहरूले उठायो। राजावादीहरूले किन उठायो भने जसले शासन व्यवस्था सञ्चालन गरेको छ त्यसले जनताको समस्या हल गर्नै सकेन। र अघि उहाँले भन्नुभयो जस्तै, सीताराम कमरेडले भन्नुभयो जस्तै के भयो त भने अब यो राज्य सञ्चालन गर्नेहरूले जनताको सम्बोधन गर्न सकेनन्। बरु भयो के त भने पहिला त कमसेकम एउटा राजा त थियो, अहिले त 50औँ राजा भयो भनेर चाहिँ जनतामा त्यो भ्रम परिराखेको छ। वास्तवमा चाहिँ के अब त्यस्ताको सङ्ख्या घटाउँदैमा समस्या हल हुन्छ त? त्यो समस्या त हल हुँदैन। किनभने यो देशमा त पुरै यसको इतिहास त।